जुल ला।
भन्तेजी, वन्दना छ मेरो। अब हामी यो बोधिरत्न फेसबुक च्यानलबाट हो भन्ते। अब तपाईँ बर्मादेखि, म्यानमारदेखि चाहिँ नेपालमा आउनुभएको छ, जुन चाहिँ सतिपट्ठान विपश्यनाको मुख्य चाहिँ मूलधार अथवा विपश्यनाको बारेमा चाहिँ यहाँका नेपाली आफन्तहरूलाई चाहिँ त्यसको बारेमा अलिकति सिकाउने, बुझाउने र अभ्यास गराउने हेतुबाट आउनुभएको भएर यो लक्ष्य चाहिँ अनुसार चाहिँ तपाईँले अब जुन गर्न लाग्नु भएको छ त्यसमा चाहिँ नेपालीहरूलाई कतिको सजिलो हुन्छ र कतिको गाह्रो हुन्छ?
मलाई नेपालमा उपदेश गर्दा सुरुमा त अलिकति गाह्रो भएको थियो। किन गाह्रो भएको थियो भन्दा मलाई भाषाको कमी कमजोरताले।
हजुर।
अब म म्यानमारमै जन्मेको पर्दाखेरि अनि फेरि म्यानमा भाषीबाट आफूले अध्ययन गरेको हुँदा र त्यसलाई फेरि नेपाली भाषामा उल्था गरेर नेपाली भाषामा आफूले उपदेश गर्न पर्दाखेरि सुरु सुरुमा त अलिकति अप्ठ्यारो हुन्थ्यो।
हजुर। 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 हजुर।
तर अहिले मेरो आवाजमा धेरै बानी परिसक्नु भयो।
हजुर।
मेरो नेपाली भाषा, बर्मेली नेपाली भाषा भन्ने सबैलाई जानकारी भइसकेको छ र अहिले चाहिँ मलाई त्यति गाह्रो त लागेको छैन।
हजुर। हजुर।
फेरि यहाँको पनि त्यो चासो र बुझ्ने चाहना देख्दाखेरि मलाई धेरै नै खुसी लागेको छ।
हजुर। एकदम अहिले नेपालमा चाहिँ ध्यानको महत्त्व पनि धेरैले चाहिँ चासो राख्दैछ भन्थे होइन।
हजुर,
त्यसमाथि अब तपाईँको अनलाइन यो युट्युबबाट पनि थुप्रै आइरह, धेरै उपासक उपासिका अटोमेटिक तपाईँको चाहिँ श्रद्धालु उपासकहरू पनि यहाँ नेपालमा भइसक्यो। त्यसमध्ये अब तपाईँले यो कति दिनको प्रोग्राम लिएर चाहिँ आउनुभएको र यो कति पटकको हो भन्थे भन्तेजी?
मेरो अहिले चाहिँ यो 9 पटकको हो, 9 पटक हो।
हजुर।
म आएपछि नै प्राय 2 महिनाको लगभग नेपालमा बस्छु।
हजुर।
2 महिनाको लगभगमा अब चार धामको दर्शन पनि गर्न पुगेको छु।
हजुर भन्थे।
चार धामको दर्शनमा चाहिँ मलाई झन्डै 10 दिन जति समय त्यता लागेको छ र अरू समय चाहिँ यहाँ कता कता कार्यक्रम हुन्छ, बोलाउनुहुन्छ, त्यतै धर्मदेशना।
हजुर भन्थे। हजुर भन्थे।
अनि 10 दिनको ध्यान शिविर चाहिँ मैले बुटोलमा लगाइरहेको छु।
हजुर भन्थे।
अहिलेसम्म 8 शिविर जति बुटोलमा सफल भयो।
शिविर जति भयो। हजुर भन्थे।
अब 9 शिविर अहिले आरम्भ हुन लागिरहेको छ।
हजुर भन्थे। अनि यो विपश्यना, सतिपट्ठान विपश्यना कतिको आवश्यक छ भन्ने?
साँच्चै मुक्ति हुनको लागि विपश्यना बेगर अर्को बाटो नै छैन।
हजुर।
अब सबै संसार दुःखमय हो।
हजुर।
जति जन्मेर आइएको छ, जन्मिनु, बुढो हुनु, रोगी हुनु, मर्नु, त्यो क्रम त नियमित छँदैछ।
हजुर। हजुर। हजुर।
अनि त्यो जन्म र मृत्युको बिचमा पनि अनेक प्रकारका कायिक दुःख, मानसिक दुःखहरू, यिनी दुःख सबैलाई छ।
हजुर।
र साँच्चै दुःखको अनुभव भएका व्यक्तिहरूलाई दुःखबाट छुटकारा हुने इच्छा हुन्छ।
हजुर।
साँच्चै छुटकारा हुने इच्छा भएका व्यक्ति पनि कैयौँ व्यक्तिहरू बाटो नभेटेर अल्मलिरहेका छन् र हो त्यो बाटो पनि अलिकति जानकारी होस् भन्ने मेरो विशेष लक्ष्य हो।
हजुर। हजुर।
र बाटो चाहिँ विपश्यना बेगर अर्को बाटो चाहिँ छैन।
हजुर।
मैले अध्ययन गरेसम्ममा अरू कुनै बाटो मैले देखिनँ।
हजुर। हजुर।
त्यसकारणले विपश्यना नै विशेषता हो भनेर मैले पनि विशेष यहाँ विपश्यनालाई नै अध्ययन गरेर यसैको प्रचारमा हिँडेको छु।
एकदम खुसी लाग्यो। अब तपाईँ म्यानमारदेखि चाहिँ आफन्त, आफ्नो देश, आफ्नो हजुरबा अथवा नाताहरूको देश सम्झेर तपाईँ करुणा राखेर तपाईँ आउनुभयो। हामीले पनि सक्दो चाहिँ तपाईँलाई चाहिँ यो प्रचार प्रसार मार्फत तपाईँको चाहिँ प्रोग्रामहरूलाई पनि हामी अनलाइन सेयर गरेर पनि हामीले चाहिँ प्रचार प्रसार गर्दैछौँ भन्थे। अब अन्तिममा तपाईँलाई चाहिँ अब अझ पनि यो सतिपट्ठान विपश्यनालाई चाहिँ अझ सारलाई चाहिँ बुझ्नको लागि हामी उपासक उपासिकाहरूले के मानसिक तयार गर्नुपर्छ भन्थे?
हजुर, विशेष त ठाउँ ठाउँमा ध्यान शिविरको योजना राख्न सकेको चाहिँ धेरै राम्रो हो।
हजुर
अब ध्यान शिविर जति धेरै भयो, साधक साधिकाहरू जति धेरै हुनुभयो उति कल्याण हुने हो।
हजुर
अनि ध्यान शिविर भएको ठाउँमा पनि ध्यान शिविरमा आउन सक्नको लागि साधक साधिकाहरूलाई सबैमा यो प्रचार पुग्यो भने अब इच्छा भएका धेरै नै आउन सक्नुहुन्छ।
हजुर। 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 हजुर।
कतिपय थाहा नपाएर रोकिने पनि हुनुहुन्छ।
हजुर।
त्यसो हुँदा यो प्रचार भइदिन पनि धेरै आवश्यक छ। उपासक उपासिकाहरूबाट गर्न सक्ने चाहिँ अब ध्यान शिविर आयोजन र अनि शिविरमा सहभागिता हुन सक्नेलाई अब प्रचार प्रसार
हजुर।
हजुर हजुर भन्थे।
भइदिनको चाहिँ धेरै आवश्यक छ।
अनि यो अब यो पुरानोहरूलाई अलिकति ध्यानको बारेमा सिकाउँदा समय लाग्न सक्छ। अब नयाँ जेनेरेसनलाई चाहिँ के गरियो भने चाहिँ अझ यो ध्यानको महत्त्वमा चाहिँ उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने।
पुरानाहरू अब कस्तो प्रकारले ध्यान गर्नुभएको छ होइन, हुन त आफ्नो गुरु अनुकूल ध्यान बस्ने हुनुहुन्छ
हजुर सर।
हजुर हजुर
धेरै नै।
हजुर
नयाँलाई त आफूले नयाँबाट सुरुवात गरिदिने हो, नयाँबाट सुरु गरिदिँदाखेरि अब ध्यान गर्नको लागि नै प्रथममा शीलको आवश्यक पर्छ।
हजुर हजुर
अब शीललाई पवित्र राख्नु, शीललाई राम्रो पालन गर्नु,
हजुर
हजुर
अनि शीलबाट समाधिमा जाने हो, समाधिबाट प्रज्ञामा जाने हो।
हजुर हजुर
हुँदा नयाँलाई सिकाउन पनि अप्ठ्यारो चाहिँ छैन।
हजुर भन्ने। अब मोडर्न यो 21औँ शताब्दीमा धेरै जसो अब मोडर्न समय मोडर्न आकर्षण कुराहरूमा मात्रै बढी छ, ध्यानमा चाहिँ त्यति ऊ छैन। त्यसको लागि चाहिँ मैले यो प्रश्न सोधेको हो।
हजुर हजुर।
भन्ने चाहिँ अन्तिममा चाहिँ अब नेपाली भाषीहरूलाई त एकदम करुणा राखेर त्यहाँबाट आउनुभयो, अन्तिममा केही भन्न चाहनुहुन्छ भने सबैजनालाई एकचोटि अन्तिममा
अझ बुद्ध धर्म सम्बन्धी अलिकति सबैले बुझोस् र अझ बढी
अन्तिममा
के गर्दा चाहिँ विपश्यनामा
प्रचार।
मलाई भन्न इच्छा चाहिँ अहिले जस्तै सबैको मनलाई यो तृष्णाले जितेको छ।
आकर्षित हुने? हजुर हजुर
हजुर हजुर
तृष्णाले, अब तृष्णाले जितेको हुँदा तृष्णाले त बाहिरी विषयलाई मात्रै धेरै खोज्छ,
हजुर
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 यो भौतिकलाई नै विशेषता दिएको हुन्छ, बाहिरी सुखलाई नै खोजेको हुन्छ।
हजुर
हजुर
तर बाहिरी सुखलाई जति खोजे पनि बाहिरीमा साँच्चै सुख भन्ने छैन।
हजुर
तपाईँ हामी पनि सुखलाई खोज्दै आइयो,
हजुर
हजुर
तर साँच्चै ज्ञानले अनुसन्धान गर्ने भने सुख भन्ने छैन।
हजुर
जुन असली सुख आफूले भित्री अनुभव गरेर गर्नुपर्ने सुख हो।
हजुर
अनि त्यो भित्री यो ध्यान साधना अनुभव गर्नको लागि पनि बाहिरी भौतिकमा रमाइरहेको व्यक्ति आउनलाई अलिक गाह्रै पर्छ।
हजुर हजुर
अनि त्यो भौतिकमा रमाइरहेको व्यक्तिलाई अलिकति सम्यक ज्ञान चाहिँ हुनुपर्छ।
हजुर
सम्यक ज्ञान भन्दाखेरि जस्तै अब एक दिनभन्दा एक दिन आफ्नो मृत्यु नजिक भइरहेको छ।
हजुर
अब तपाईँ हामी सबै अनित्य एक दिन मर्ने नै हो, तर एक दिनभन्दा एक दिन हाम्रो दिन जति बित्दैछ उति हाम्रो बाँच्ने समय छोटिरहेको छ, मृत्युको नजिक छ।
हजुर समय कम। हजुर
मृत्यु पश्चातको गतिको अझै टुङ्गो छैन नै। अब मृत्यु पश्चात कहाँ पुगिन्छ भन्ने अझै थाहा छैन।
हजुर
थाहा छैन।
अझै त्यो थाहा नभइकन अन्नधुन्न अब मृत्युको बाटोमा हामी हिँडिरहेका छौँ, तर
हजुर
हजुर
मृत्युबाट कसरी जोगिने, कसरी मुक्ति पाउने भन्ने बाटोमा खोजी छैन। किन भन्दा यो तृष्णाले ढाकेको छ।
हजुर हजुर
हो अवश्य।
हुँदाखेरि यो तृष्णाले ढाकेको संसारमा आफूले चाहिँ खोजी मन पलाउनको लागि मरणानुसति भन्नुभएको छ भगवान्ले।
हजुर हजुर
अब म पनि एक दिनभन्दा एक दिन मृत्युको नजिक हुँदैछु र अन्तिम त्यो मृत्युसँग सामना गर्दाखेरि
हजुर
हजुर
म साँच्चै धैर्य रूपमा सामना गर्न सक्ने हो या डराउँदै आत्तिँदै कालिँदै सामना गर्ने हो, या
हजुर।
हजुर
मृत्यु पश्चातको गतिको अझै टुङ्गो भएको छैन, अझै बिटुङ्गाको बाटोमा म हिँडिरहेको छु भन्ने मनन भइरहेको भने खोजी हुन्छ।
हजुर हजुर हजुर
खोजी भयो भने चाहिँ अवश्य पनि ध्यान शिविर आउन सकिन्छ।
हजुर भन्ते, तपाईँलाई चाहिँ यो धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट पनि। तपाईँले जुन लक्ष्य लिएर चाहिँ नेपालमा शासन प्रचार प्रसार ध्यानहरू सिकाइराख्नु भएको अझ पनि राम्रोसँग चाहिँ उन्नति प्रगति गर्न सकोस्, हामीबाट पनि प्रचार प्रसार गरेर तपाईँलाई चाहिँ साथ दिनेछौँ भनेर यति भनेर भन्दै वन्दना।
हजुर हजुर, साधु साधु साधु।
बिरान साधु।